करिब एक महिना अगाडि राखेको क्यालेन्चोको कटिङहरू रेडी भइसकेको छ। यसमा एकदमै राम्रो रुटिङ भएको छ। यो नयाँ बिरुवालाई कसरी रोप्नु, कस्तो माटो मिश्रणमा रोप्नु, बर्खामा चाहिँ नयाँ बिरुवाहरू सम्हाल्नु एकदमै साह्रो पर्छ, छिट्टो कुहिन्छ। यसलाई कसरी कुहिनु नदिनु र कस्तो प्रकारले केयर गर्नु, आउनुहोस् हेरौँ। क्यालेन्चोको कटिङहरू कसरी राख्नुपर्छ भनेर एक महिना अगाडि चाहिँ हामीले कटिङहरू लगाएर तपाईँहरूलाई देखाएका थियौँ। यसको कटिङहरू नयाँ बिरुवामा परिणत हुनुको निम्ति एक महिनादेखिको 1.5 महिना जस्तो लाग्छ र उखालेर हेर्दाखेरि चाहिँ यसमा एकदमै राम्रो रुटिन भएको छ, जरा एकदमै राम्रो पलाएको छ र यो नयाँ बिरुवामा परिणत भइसकेको छ। र तपाईँहरूले पनि अहिलेसम्म क्यालेन्चोको कटिङहरू राख्नु भएको छैन भने अझ पनि टाइम छ, राख्दा हुन्छ। जरा कतिको आएको छ तपाईँहरूलाई क्लियर आइडिया दिनुको लागि चाहिँ अब यसको बलुवाहरू चाहिँ म पानीमा पखालिरहेको छु र तपाईँहरूलाई पानीमा पखालेर चाहिँ यसको म जरा खास आएको जरा पनि देखाउनु छु। हेर्नुहोस्, यसलाई बलुवामा मात्रै राखेको हामीले रुटिन हर्मोन लगाएर सबै कटिङहरू सरेको छ। यति बेला चाहिँ कटिङहरू सजिलैसँगले सर्छ, तपाईँहरूले ठिकसँगले केयर गर्नुभयो भने चाहिँ एक महिनाभित्र। अब क्यालेन्चोको नयाँ बिरुवाहरू रोप्नुको निम्ति चाहिँ हामीले माटो मिश्रण तयार गरिरहेको छौँ। माटो मिश्रणको लागि चाहिँ यहाँ 30% चाहिँ हामीले जङ्गली मल लिएको छौँ। यसलाई चाहिँ सुक्खा गरेर हामीले बोरामा बाँधेर गोडाउनमा राखेका थियौँ र एकदमै सुकेको छ। त्यस्तै प्रकारले अब 30% चाहिँ हामीले पुरानो गमलाको माटो लिन्छौँ। तपाईँहरूले गार्डनको माटो लिँदा पनि हुन्छ। एकदमै राम्रो पाकेको गाईको मल हामीले 20% लिएका छौँ। योभन्दा बेसी चाहिँ लिनु हुँदैन, यसलाई गाईको मल बेसी चाहिँदैन। गाईको मल छैन भने भर्मी कम्पोस्ट लिँदा हुन्छ। र 20% चाहिँ हामीले यहाँ बलुवा पनि लिएका छौँ। माटो मिश्रण तयार गर्दाखेरि चाहिँ वेल ड्रेनिङ माटो मिश्रण तयार गर्नुपर्छ। फङ्गस नलागोस् भनेर चाहिँ अब हामीले यो माटो मिश्रणमा चाहिँ फङ्गिसाइड पनि मिलाइदिन्छौँ। तपाईँहरूसित जुनै पनि फङ्गिसाइड छ त्यही मिलाउनुहोस्, हामीसित चाहिँ साफ हुन्छ, हामीले चाहिँ साफ मिलाइरहेको छौँ माटो मिश्रणमा नै। माटो मिश्रण चाहिँ तपाईँहरूको हल्का हुनु पर्यो, मलिलो हुनु पर्यो, विशेष गरी चाहिँ वेल ड्रेनिङ हुनु पर्यो। यसमा बेसी भएको पानीहरू चाहिँ जामिनु भएन। यो सकुलेन्ट हो, सकुलेन्टमा त त्यसै पनि पानी कम्ती चाहिन्छ। पानी बेसी भए कि यो बर्खाझरीमा चाहिँ विशेष गरी यसलाई जोगाउनु साह्रो पर्छ। यसको कटिङहरू पनि बर्खामै सर्छ, तर कटिङहरू सरिसकेपछि चाहिँ बिरुवालाई हुर्काउनु चाहिँ अलिकति साह्रो पर्छ, किनभने पानी आएको आएको हुन्छ, फगीहरू पनि त्यस्तै लागिरहेको हुन्छ। फगीमा एक त त्यसको पत्ताहरू बिग्रिन्छ, त्यसै पनि ओभर वाटरिङ भएर यसको जराहरू कुहिने डर पनि हुन्छ। त्यसै कारणले तपाईँहरूलाई अब यसलाई अझै वेल ड्रेनिङ बनाउनु छ भने चाहिँ तपाईँले पर्लाइटहरू मिलाउन सक्नुहुन्छ, इँटाको टुक्राहरू मिलाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ अर्को काम चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले ठुलो गमला राखेको छैनौँ, सानो गमला राखेको छौँ र यसको बिरुवाहरूलाई चाहिँ पहिला हामी सानै गमलामा हुर्किन दिन्छौँ, क्यालेन्चरलाई सानै गमलामा फुलाउँछौँ र गमलामा चाहिँ धेरैभन्दा धेरै बेसी भएको पानी छिर्ने दुलोहरू, ड्रेनिङ होलहरू हुनु पर्यो र साह्रै ठुलो गमलामा नरोप्नु। साह्रै ठुलो गमलामा रोप्दाखेरि चाहिँ पानी बेसी जामिन्छ, पानी बेसी माटोमा जाम्यो भने चाहिँ जराहरू कुहिन्छ। अब सानो गमलामा चाहिँ पानी छिटो सुकिहाल्छ, त्यसै कारणले यसको जराहरू सर्दैन। यसमा पानी कम्ती भयो भने केही पनि छैन, यो सकुलेन्ट यसको जिउभरि पानी यसले बोकेर राख्नु सक्छ। यदि तपाईँहरूसित पर्लाइट छ भने माटो मिश्रणमा चाहिँ तपाईँहरूले पर्लाइट पनि मिसाउन सक्नुहुन्छ, त्यसले पनि माटो मिश्रण अझै वेल ड्रेनिङ भएर जान्छ। अब चाहिँ पटमा अलि नभरी माटो भर्यौँ हामीले र यो हामीले उखालेको क्यालेन्चोको नयाँ बिरुवालाई चाहिँ यसको बिचमा राख्छौँ, सेन्टरमा राख्छौँ। सेन्टरमा राखेर चाहिँ अब वरिपरिबाट चाहिँ यसको जरालाई चाहिँ हामीले पुरिदिन्छौँ। अब जबरजस्ती जराहरू खाँद्नु हुँदैन र बिस्तारोसँगले यसको जरालाई चाहिँ नचुट्टिने गरी चाहिँ हामीले माटो लगाइदिन्छौँ ताकि यो सकमा नजाओस् भनेर। यसको जराहरूलाई माटोमा हाल्दाखेरि चाहिँ यसको पातहरू चाहिँ माटो मुनि नपरोस्। यसको पातहरू माटो मुनि पऱ्यो भने चाहिँ यसको पातहरू पहेँलो हुन्छ, फङ्गस लाग्छ र माथिसम्म नै फङ्गस लागेर जान्छ, लास्टमा प्लान्ट पनि कुहेर जान्छ। मसिनो बिरुवालाई सुरुमा रोप्दाखेरि चाहिँ तपाईँले सानो गमला कि चाहिँ प्लास्टिकको कपमा सार्दा पनि हुन्छ। अर्को एकदमै माइनर तर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि अब यो क्यालेन्चोलाई उकाल्दाखेरि चाहिँ अब बलुवाहरू चाहिँ अलिकति भिजाइदिनुहोस्, पानी दिनुहोस् र जबरजस्ती चाहिँ कडा माटोमा चाहिँ नउखाल्नुहोस्, किनभने यसको जरा सबै छोडिन्छ। अब बलुवा भिजेको छ भने चाहिँ यसलाई उकाल्दाखेरि सजिलैसँगले तपाईँहरूको यो निस्किन्छ। हेर्नुहोस्, सबैमा नै जरा आएको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामीले जति पनि कटिङहरू राखेको थियौँ सबै कटिङमा नै सानोदेखिको लिएर ठुलोदेखिको लिएर सबै कटिङमा यसरी जरा आइसकेको छ। अब बिचको भाग होस्, टुप्पो होस्, सबैमा आइसकेको छ। बिचको भाग हो, बिचको भागमा पनि तपाईँहरूले देखिरहनु भएको छ जरा आइसकेको छ र यसलाई पनि तपाईँहरूलाई म पानीमा पखालेर देखाइरहेको छु कतिको जरा आएको छ भनेर हेर्नु सक्नुहुन्छ। यसमा सानो भाग मात्रै थियो, अब 3 इन्चीसम्मको कटिङ पनि सजिलैसँग सर्छ। यो चाहिँ हाँगा हो, बिचको हाँगा हो, बिचको हाँगाहरू पनि सजिलैसँगले सर्छ। क्यालेन्चोको चाहिँ खालि टुप्पो टुप्पो सर्छ भने चाहिँ नसोच्नुहोस्, टुप्पो बिच फेद सबै सर्छ। अब यसको बिरुवाहरू रोपिसकेर चाहिँ यसलाई चाहिँ हामी हल्कासँगले माटोमा पानी दिन्छौँ। पानी दिँदाखेरि चाहिँ पातहरूमा पानी नदिनुहोस्, माटोमा दिनुपर्छ जहिले पनि। बिरुवाहरू रोपेर चाहिँ 4 देखिको 7 दिनसम्म चाहिँ यसलाई सेमी सेडमा राख्नुहोस्, घाम चाहिँ नपरोस् तर उज्यालो भने राम्रो परोस् यसमा। जब यसको जराले नयाँ माटो समात्छ, त्यसपछि मात्रै यसलाई अलिअलि घाम पर्ने जग्गामा राख्नुपर्छ। दिनको चर्को घामदेखि चाहिँ यसलाई बचाउनुपर्छ। साथै वर्षाको पानीले भेट्ने ठाउँमा पनि यसलाई राख्नु हुँदैन। अत्तालेर यसलाई कुनै पनि फर्टिलाइजर नदिनुहोस्, यसलाई बेसी पानी नदिनुहोस्। जब पनिसम्म यसको माटो मिश्रण राम्रो सुक्दैन त्यति बेलासम्म यसलाई पानी नदिनुहोस्। अहिले नै यो फुल्दैन, फुल्ने समय डल्लै छ, विन्टरतिर मात्रै फुल्छ। अब चाहिँ यसलाई रोपेर चाहिँ हामीले केयर गर्नु थाल्नुपर्छ। कसरी केयर गर्नु, के गर्नु, त्यो चाहिँ अर्को भिडियोमा आउनेछ।